Hello guys, good morning and have a good day. सबैजना नमस्ते, this me Dawa Tamang vlog. So finally आज चाहिँ मेरो last day in Malaysia. So आज चाहिँ so I am very excited. So घर जाँदैछु। सो अलमोस्ट ब्यागहरू प्याकिङ भइसक्यो। अनि सो मसँग after long time so Siyaram छ। सियारामसँग चाहिँ I think I have the lot of time explain. अनि सियाराम, सो सरी, सो धेरै कुराहरू अब कहिले कहिले विश्वास पऱ्यो होला होइन। सो विदेश यस्तै हो, एक दिन आफ्नै घर जानुपर्छ, केही दिन अब फेरि नेपालमा भेटौँला। सो आज चाहिँ हामी छुट्दैछौँ। अनि thank you so much. So धेरैचोटि सपोर्ट गरेँ होइन, एउटा साथी मिल्ने साथी यहाँ जति पनि एक वर्षको टाइमिङमा अब नेपाली साथीहरूसँग रिलेटिभ क्लोज भएको चाहिँ उनै थियो मसँग। सो आज चाहिँ फाइनली उसँग छुट्दैछ। सो अरू साथीहरूसँग बाहिर जो जो साथीहरू भेट्ने छ सबैजनासँग बाई गर्नेछु। अनि सबैजना साथीहरूलाई बाई भन्दै सो आजको ब्लग चाहिँ सो फाइनली अनि एकदम लामो मन भएर चाहिँ धेरै वर्षपछि नेपाल जाँदैछौँ। अनि त्यही हो, विदेशको यात्रा त्यस्तै हो। ल त्यति यार, पछि फेरि भेटौँला है।
ओके।
ल है, सो मन नदुखाउनु, केही कुराहरू तलमाथि हुनसक्छ। सो नराम्रो बोलीहरू बेला बेला बोल्यो होला, त्यसको लागि सरी। सो त्यही हो, फेरि अब हामी एकछिन भ्लगमा अरू साथीहरूसँग कन्भर्ट गर्दै जानेछौँ, फेरि एकछिनमा भेट्नेछौँ है त। ल टेक केयर।
You punya.
जाउँ झारौँ।
Eh, kena ada berapa kunci diletak?
सानो गाडी छ त नि,
के हो?
गाडी त सानो छ त नि।
यत्रो सामान उठाउनु पर्यो।
हाँ खोइ दुईवटा गाडी छ। सामान यहाँ हाल्यो। ओके ओके, सो सामान चाहिँ यसरी हालेको छ मेरो। सो अब चाहिँ एक्लै हुन्छ क्या जानुपर्ने। सो अरू साथीहरू पनि एयरपोर्टसम्म पुऱ्याउने भन्ने कुरा गरिरहेको थियो, खोइ यहाँ त मिल्दैन क्या, सानो गाडी दिएछ कम्पनीले। ल thank you.
ल राम्ररी जाऊ है।
अब के गर्ने साथीहरू होइन, त्यही हो, अरू भन्दा नि अब पुऱ्याउन जान मिलेन। सो सरी यार। ल भाइ टेक केयर।
अब आफू जाने भन्दैछ, के गर्ने यस्तै हो।
गाह्रो छ कि यही भन्नै सकिँदैन यार है। ल ल बाई।
ल ल राम्ररी जानु है।
यार छुट्टी लिएको के काम भयो यार तेरिका।
छ त ऊ छुट्टी लिएको त हाम्रो त ऊ
कुन यो गाडी पनि हो?
चारजना त गइरह, दुईजनाहरू थियो कि मन्त्री र भाइ पनि हिँड्थ्यो भनेर मैले उ गरेको। त्यसलाई अझ अगाडि मेसेज गर्दा नि यसले केही भनेन।
ए जाउँ।
बसिहाल्यो। जाने हो?
ल ल ल, गएपछि पुगेपछि फोन गर्छु।
है। ल
ल ल ल, टेक केयर टेक केयर।
फोन गर्दै गर्नु है।
ल ल ल हुन्छ। ल बाई बाई सबैजनालाई। तर जाने बेलामा चाहिँ लास्ट ल्याङ गरेँ यार, अब त्यो के भन्ने होइन।
मेरो नि जबरजस्ती चाबी खोसिरहेको,
अनि त्यही हो, त्यस्तै हो है। खास गरी भन्नुपर्दाखेरि यहाँको मान्छेहरूले चाहिँ हामी बाहिरको मान्छेमा चाहिँ अलिकति हेरेको चाहिँ अति नै हो है।
यिनीहरूले हेर्नै चाहिँ खोजिरहेन।
अब हेर्नै खोजिरहेको छैन, त्यो ठिकै छ। ल अब यो कुराहरू भरे एयरपोर्टमा गएर कुरा गर्नेछु। अब गाडी हिँडिसक्यो, सो पछि कुरा गरौँला।
म त आँखा निद्रा,
सुतेको यार।
म त सुत्दा सुत्दा 1 बजे छ, 1 बजे सुतेर 2:30 मा आँखा खुलिहाल्यो।
सो गाइस, हामी चाहिँ अहिले यहाँ अब रेस्टरुममा आइसकेको छौँ, बाथरुम गर्छु अनि त्यहाँ एकछिन बस्छु, किनकि अब आधी बाटो आइसकेको छौँ। सो फाइनली हामी चाहिँ यहाँ आइपुगेसम्म चाहिँ सो राम्रै तरिकाले सरलसँगले आइपुग्यो। सो यहाँ गाडी हामी देख्न सक्नुहुन्छ। सो अब चाहिँ केही छिन यहाँ अब यसो सुहरू गर्छु अनि निस्किन्छौँ, अनि त्यसपछि हाम्रो यात्रा चाहिँ कन्टिन्यू रहनेछ। सो अहिले चाहिँ हामी एयरपोर्ट आइपुग्यो। सो हाम्रो चाहिँ सामानहरू यहाँ रेडी भइसक्यो। सो मेरो चाहिँ यहाँ छ, उसको त्यहाँ। सो अब चाहिँ माथि जानुपर्ने हुन्छ, यसले माथि पुऱ्याएन, बिजोग भयो अब फेरि। ल फाइनली एयरपोर्ट आइपुग्यो है गाइस। सो मेरो चाहिँ फ्लाइट 12 ओभरको भएको कारणले सो अब मेरो चाहिँ वेटिङमा छ। सो एकतारको अलमोस्ट रेडी भयो। सो के छ एक्सपिरियन्स एकतार मलेसियाको, केही सुनाऊ के छ?
यो मान्छेसँग फलो गर्नु। ठिक छ, राम्रो छ।
सो have safe जर्नी, जे होस् मभन्दा अलिकति है।
जाने बेला चाहिँ बिजो गरिदियो,
अब कम्पनीको बारेमा केही भन्नु छ?
मुड खराब गरिदियो कम्पनीले, पैसा पनि हालेन, होस्टेलबाट पनि जबरजस्ती चाबी खोज्छ।
मुड कम्पनी त्यही हो, गाह्रो रहेछ होइन। सो स्पेसली अब त्यही हो, मलेसियामा चाहिँ अलिकति अब फोरेनरहरूको लागि अलिकति रिस्पेक्ट चाहिँ छैन जस्तो लाग्यो मलाई, त्यो चाहिँ मैले पनि फिल गरेँ। अनि यता हाम्रो चारजना साथीहरू स्पेसल आज हामीलाई यहाँसम्म सपोर्ट गर्न आउनु भएको छ। So thank you so much. अब तपाईँहरूको बारे तपाईँहरू आउने पालोमा सायद I hope अब कहीँ गरी नेपालमा काठमाडौँमा आउन सकिन्छ कि भन्ने ट्राई टु गर्नेछु। अब let's see hope for the best. अनि त्यही हो, अब हामी एकतारलाई पहिला इमिग्रेसनमा चेकआउट पास गरिदिन्छु, अनि केही कुराहरू एकछिनपछि गर्नेछु है त। ल त्यसको ओ एकपल्ट यता हेर त। ओहो गयो केटा गयो। अब मेरो पालो, त्यसो साथीहरू सबै नेपालको पालो। गाह्रो छ हौ, गाह्रो छ। ल गाइस, हामी चाहिँ अब फाइनली टक्क लाएर अब इमिग्रेसन सबै चेकआउट भइसक्यो। सो अब चाहिँ चिलमा जानुपर्ने हुन्छ। यहाँको एयरपोर्ट चाहिँ यस्तो छ लास्टको फाइनलमा चाहिँ। सो निस्किने बेला त एक्लै थियो, तर पछि त 1 2 3 4 5 अरू साथी कहाँ गयो? सो साथीहरू टन्नै भएको छ। अब चाहिँ चिलमा गइन्छ आनन्दले, अनि अब नेपाल गइन्छ। Let's see. ओहो प्लेनहरू हेर्न पाइरहेछ अहिले। ल अब एकछिनमा के के हुन्छ फेरि देखाउँदै जानेछु। Introduction is will be and last day is Malaysia. So last डेको दिन स्पेसल डे। ओके ल फाइनली प्लेन चढ्यो है, प्लेन चढ्यो गाइस। ल दिदी के र कस्तो लाग्यो? अलिक दुःख लाग्यो होला है।
They become low, an oxygen mask like this will appear from the compartment above you. To start the flow of oxygen, immediately pull the mask towards you. Place the mask over your nose and mouth with the headband tightly around your head and breathe normally. You must place the mask on yourself before attending to the waiting
ल काठमाडौँ पनि फाइनल्ली आयो, बाबाई टु मलेसिया। बट यहाँ आउने बित्तिकै पानीले बवाल हान्यो। ल दामी दामी दामी। अब त राख्नुपर्ने हुन्छ बिस्तारै। पानी परिरहेछ कसरी कसरी, ए पानी परिरहेछ। ल के सानो ब्याग त उतै पो लाने हो, यहाँ नदिने पो हो। ए बिजोग भयो त अनि। Yes, welcome to Nepal. So यहाँ चाहिँ अगाडि welcome चाहिँ अब नेपाल बुद्ध जन्मेको भूमि भनेर दामी बनाइदिएछ। केही अपडेट देखेन, जस्तोको जस्तै छ एयरपोर्ट, कुनै पनि चेन्जिङ देखेन। ल फाइनली काम पनि आयो, सामान सबै निकाल्यो, अब जाने बिस्तारै। ल आउनु दिदी, अब जानुपर्छ मजाले चिलमा जानु पर्यो। अब कहाँबाट? ए यहाँबाट रहेछ नि त बाहिर निस्किने। ल लागे, अब लागे, नेपाल आइपुग्यो। यस अब चाहिँ आइपुग्यो, बिस्तारै जाने। I looking for my mom. पानी आएको, यता आउनु कि? अँ मेरो अलरेडी गाडी आइसक्यो, जानु। हजुर जानुहोस्। होइन मेरो गाडी अलरेडी आइसक्यो, आइसक्यो। सो फाइनली नेपाल आयो। अनि त्यो मोमेन्टहरू खासै मैले क्याप्चर गर्न सकेन, I'm really sorry यार।
सबैजनालाई thank you so much and love you so much. So भनेको जस्तो भिडियो बनाउन सकेन किनकि आउने बित्तिकै पानी परिरहेको थियो, मम्मीहरू पनि पानीमा भिजेर बसिरहनु भएको थियो, अनि अरू साथीहरू सबै यस्तो अब अनकम्फर्टेबल ठाउँमा अलिकति अब ब्रान्डनेस, अनि प्लस अझै पनि नेपालमा अब गाह्रो थियो। नेपालमा जब नेपाल इन्डी हुने बित्तिकै चाहिँ अब मान्छेको ज्यातिथि होइन, त्यहाँ आउने बित्तिकै सेक्युरिटी गार्डहरूले पानी परिरहेको छ यस्तो थर्काइरहेको हुन्थ्यो होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब नेपाल आउँदाखेरि खुसी पनि एउटा आफ्नो देश आउँदा खुसी छ, तर जुन तरिकाको त्यो प्रेसर त्यो एयरपोर्टको मान्छेहरूले जुन तरिकाले मान्छेमा बोल्नुपर्ने शब्दहरू बोल्दाखेरि चाहिँ एकदमै दुःख लाग्यो होइन। सो त्यही भएको कारणले सो अब खुसी पनि छु, दुःखी पनि छु होइन। त्यही हो, राम्रोसँग आइपुग्यो। फर्स्ट अफ अल सबैजनालाई जति पनि साथीहरूले विशेष गर्नुभएको थियो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सो आगामी दिनहरूमा अब चाहिँ राम्रो भिडियो बनाउने प्रयास गर्नेछु, किनकि मलाई थाहा छ यो भिडियोहरू इन्डिपेन्डेन्ट हावादामा कुनै पनि कन्टेन्ट छैन, कुनै पनि एक्टिभिटी छैन, because अब पानी परेर बर्खाको कारणले सो यस्तै भयो। सो जति पनि साथीहरूले साथ सपोर्ट दिनुभयो प्लिज अझै सब्सक्राइब गरिदिनु होला। सो आगामी दिनहरूमा अब नेपालको यात्रा अझ बेटर देन बेटर बनाउने कोसिस गर्नेछु। अनि त्यही हो, and love you so much all.